दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारी ठगी प्रकरणले नयाँ नयाँ तथ्यहरू खुलासा गर्दैछन्। सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेल समेत सहकारी अपचलनमा चर्चाको शिखरमा पुग्नु भएको छ। उहाँ पनि श्रीमतीकै कारणबाट सहकारी अपचलनमा तानिनु भएको छ। सार्वजनिक लेखा समिति संसदभित्रको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेल, जसले केही समय अगाडि विद्युत प्राधिकरणको महसुल सम्बन्धमा संसदमा चर्काचर्की हुने बेलामा, प्रचण्डका विरुद्धमा अभिव्यक्ति दिने बेलामा, कुलमान घिसिङका विरुद्धमा अभिव्यक्ति दिने क्रममा सबैभन्दा चर्को प्रस्तुति यदि कसैको थियो भने उहाँ हुनुहुन्थ्यो सार्वजनिक लेखा समितिका सभापति ऋषि पोखरेल। उहाँले 8 अर्ब मिना गर्ने जो प्रधानमन्त्री केपी ओलीको कदम थियो, त्यो कदमको विरुद्धमा आवाज उठिरहेको थियो, यो मिना गर्न हुँदैन। तर ऋषि पोखरेलले संसदमा बोल्ने गर्नुभएको थियो, 8 अर्ब होइन 22 अर्ब यहाँ मिना भइसकेको छ, यसअघिका प्रधानमन्त्री प्रचण्डले 22 अर्ब मिना गरिसक्नु भएको छ भनेर दाबी गरिरहनु भएको थियो। तर प्रचण्डले यसको जवाफ संसदभित्रैबाट दिनुभएको छ, 22 अर्ब उठाउनुहोस् प्रधानमन्त्री केपी ओलीजी, क्याबिनेटबाट निर्णय गर्नुहोस्, 22 अर्ब उठाउनुहोस्, प्रमुख प्रतिपक्षी दलको तर्फबाट मेरो पूर्ण रूपमा सहयोग हुनेछ भनेर जवाब फर्काउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि फेसबुकमा लेखिदिनु भयो, 22 अर्ब कसले उडाएको, 8 अर्ब होइन 22 अर्बै उठाउनु पर्छ भन्ने सन्दर्भमा केपी ओलीले फेसबुकमा लेखेपछि निवर्तमान प्रधानमन्त्रीको हैसियतबाट प्रचण्डले संसदको रोस्टरमा बोलिदिनु भयो कि केपी ओलीकै नाम लिएर प्रधानमन्त्री केपी ओलीजी तपाईँले क्याबिनेटबाट निर्णय गरेर 22 अर्ब रुपैयाँ उठाउनुपर्छ, विद्युत महसुलको रकम अपचलन जो भएको छ त्यो उठाउनै पर्छ भनेर बोलिदिनु भएको थियो। यो घोटाला चर्चाको शिखरमा गइरहेको बेला संसदको सार्वजनिक लेखा समितिमा एउटा बैठक भयो। त्यो बैठकमा गजबको दृश्य देखा परेको थियो। बैठकमा उपस्थित सबै धेरैजसो सांसदहरूले कुलमान घिसिङको कामको प्रशंसा गरेका थिए। विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको कामको प्रशंसा गर्दै 22 अर्ब विद्युत प्राधिकरणको महसुल बुझाउनु पर्ने जति पनि उद्योगपति व्यापारीहरू छन् उनीहरूबाट 22 अर्ब उठाउने भन्ने कुरा सर्वसम्मति जस्तै भयो। सबै सांसदहरूबाट, सबै सार्वजनिक लेखा समितिका जिम्मेवार पदाधिकारीहरूबाट यो आवाज उठ्यो। यो आवाजमा सार्वजनिक लेखा समितिका सभापतिको हैसियतबाट ऋषि पोखरेलले पनि नाइ भन्न सक्ने अवस्था भएन, ताकि उहाँले व्यापारीहरूलाई बचाउन चाहनुभएको थियो जसले विद्युत महसुल ठगिरहेका थिए। ठगहरूलाई बचाउने नियतका साथ सभापति प्रस्तुत भइरहनु भएको थियो भन्ने कुरा उहाँले यो सँगसँगै 22 अर्ब रकम पनि उठाउने, कुलमान घिसिङलाई अख्तियारमा पनि पुर्याउने भन्ने प्रस्ताव राखिदिनु भयो। यो प्रस्तावको विरुद्धमा सार्वजनिक लेखा समितिका सबै सदस्यहरू असहमत हुनुभयो। असहमत भएपछि दुईटै प्रस्ताव पास हुन सकेन। 22 अर्ब उठाउने भन्ने महत्त्वपूर्ण प्रस्ताव हो, त्यो प्रस्ताव सर्वसम्मति थियो। सभापतिको अर्घेल्याइले गर्दा, सभापतिको कुलमान घिसिङ विरुद्धको प्रस्तुतिले गर्दा पास हुन सकेन। कुलमान घिसिङ विरुद्ध कारबाही अगाडि बढाउने भन्ने प्रस्तावमा सदस्यहरू सबै असहमत हुँदा बित्तिकै सभापतिजी पनि विद्युत महसुल ठग्ने उद्योगीहरूलाई पनि अहिले उठाउने कुरा गर्न भएन भनेर त्यो त्यत्तिकै थाँती भयो। यो चर्चाको शिखरमा चलिरहेको थियो। यसबीचमा नेपाली काङ्ग्रेसका नेता, उपसभापति तथा पूर्व कानुन मन्त्री समेतको हैसियत बनाइसकेका शालीन व्यक्तित्व मानिनुहुने धनराज गुरुङको सहकारी अपचलनको मुद्दा चर्चामा आयो। यो सहकारीको मुद्दा चर्चामा आइसकेपछि धनराज गुरुङजी रोई कराई दुनियाँभरि गरिरहनु भएको छ। ठाउँ ठाउँमा फल्नो एकजना सहकारी सञ्चालक व्यक्तिले मेरो घरबार बिगारिदियो, मेरो श्रीमतीलाई मबाट बिछुड्याइदियो, यस्ता खालका आपत्तिजनक शब्दहरू उहाँकै मुखबाट बाहिर आइरहेका छन् र बाहिर चर्चामा चलिरहेको थियो कि धनराज गुरुङजीले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको भन्ने कुरा गरिराख्नु भएको छ। त्यसकारण यो मेरो श्रीमतीले गरेको सहकारी अपचलनको दायित्व मैले वहन गर्न पर्दैन भन्ने जो दाबी गरिरहनु भएको थियो, यो सबै सरासर झुट साबित भइसक्यो। सहकारी सञ्चालक सहकारीको अध्यक्षबाट जुन सहकारी हिनामिनाको आरोप उहाँलाई लागिरहेको थियो, त्यो सहकारीको प्रमुख व्यक्तित्वले नै स्पष्ट रूपमा धनराज गुरुङ र धनराज गुरुङकी श्रीमतीले अहिलेसम्म पनि उहाँहरूले लगेको सहकारीबाट जो कर्जा लग्नु भएको छ त्यो कर्जा रकम दुवैजनाले चुक्ता गर्दै आउनु भएको छ। ज्योति गुरुङको चुक्ता गर्नुपर्ने रकम पनि धनराज गुरुङले चुक्ता गर्नुभएको छ, धनराज गुरुङले चुक्ता गर्ने रकम पनि ज्योति गुरुङले चुक्ता गर्नुभएको छ। तर धनराज गुरुङजीले पारपाचुके गरिसकेको छु भनेर भन्नुहुन्थ्यो। कारोबार उहाँहरू दुवैजनाले गरिरहनु भएको छ। त्यसकारण एकले अर्काको दायित्वप्रति मेरो जिम्मेवारी छैन भनेर पन्छिन पाउने उहाँहरूलाई नैतिक अधिकार छ जस्तो मलाई लाग्दैन भनेर एउटा अन्तर्वार्तामा सहकारीका सञ्चालक 82 वर्षको उमेरको व्यक्तित्व हुनुहुन्छ, उहाँले एउटा अन्तर्वार्तामै खुलासा गर्नुभएको। त्यसले गर्दा नेपाली काङ्ग्रेसका उपसभापतिको हैसियत बनाइसकेका धनराज गुरुङको छली धन्दा र धनराज गुरुङको धन आर्जन गर्ने धन्दा कस्तो रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। उहाँको बारेमा धेरै चर्चा गरिरहनुभन्दा उहाँले सबभन्दा पहिले त अहिलेका प्रधानमन्त्री तथा पहिलेका सत्ता सहयात्री दलका मुख्य नेताको रूपमा हुनुहुन्थ्यो, जुन बेला रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको आरोप लागिरहेको थियो, त्यो बेला रवि लामिछानेलाई संसदको रोस्ट्रममा गृहमन्त्रीको हैसियतबाट बोल्न दिने भनेर सभामुखले रुलिङ गर्दा गर्दै पनि नेपाली काङ्ग्रेसको तर्फबाट अवरोध भइरहेको थियो। अवरोध गर्ने सांसदहरूमा सबैभन्दा अग्रपंक्तिमा यिनै धनराज गुरुङ हुनुहुन्थ्यो। सहकारी ठगीमा आरोपित व्यक्तिले संसदको रोस्ट्रममा गएर गृहमन्त्रीको हैसियतबाट बोल्न पाइँदैन भनेर केपी ओलीको टाउकामा मुड्कीले हान्लान् जस्तो गरेर यी धनराज गुरुङ प्रस्तुत भइरहेको दृश्य अहिलेको अवस्थामा निकै भाइरल भइरहेको छ। यस्तो व्यक्तित्व जसले कतैबाट प्रमाणित नहुने रवि लामिछानेका विरुद्धको सहकारी ठगीको ट्याग जबरजस्ती ढङ्गले रवि लामिछानेलाई मुछ्ने, रवि लामिछानेलाई कारबाहीको दायरामा तान्न खोज्ने, रवि लामिछानेलाई गृहमन्त्रीबाट पदमुक्त गर्न खोज्ने हरेक किसिमका हत्कण्डाहरू नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिबाट त्यो बेला भयो र त्यो हत्कण्डा अपनाउने मध्येमा अग्रपङ्क्तिमा धनराज गुरुङजी पनि हुनुहुन्थ्यो। आज धनराज गुरुङजीको हालत सहकारी ठग, यस्तो ठग कि श्रीमतीसँग नक्कली पार्पाचुके बनाएर श्रीमतीको तर्फबाट करोडौँ रुपियाँ जनताको पैसा अपचलन गरेर यो खालको अपराधजन्य गतिविधि प्रमाणित हुन पुगेको छ। अब छानबिनले थप प्रमाणित गर्ला, उहाँले निर्दोषिताको प्रमाणपत्र बनाउन सक्नुभयो भनेदेखि उहाँ निर्दोष पनि बन्न सक्नुहुन्छ, तथापि उहाँ निर्दोष बन्न सक्ने अवस्था छैन भन्ने कुरा जुन सहकारीको रकम उहाँहरूले अपचलन गरेको आरोप लागेको छ, त्यही सहकारीको सञ्चालक समितिको अध्यक्ष प्रष्ट रूपमा अन्तर्वार्ताको क्रममा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ कि उहाँहरू दुवैजना आएर अहिले पनि उहाँहरूले आफ्नो नाममा लिएको कर्जाको रकम चुक्ता गरिराख्नु भएको छ, तर सहकारीको रकम अपचलन जो गर्नुभएको छ, अपचलन गरेको रकम उहाँहरूले भुक्तानी नगर्ने हो भने मैले कहाँबाट जनतालाई फिर्ता गर्ने, उहाँको गुनासो यसरी आइरहेको छ। यसरी सहकारी ठगहरूको बिगबिगी राजनीतिक दलका नेताहरूमा पुगिसकेको छ। यो राजनीतिक दलका नेताहरूले यसरी सहकारी ठगी गरेर जनतालाई बिचल्लीमा पारेका छन्, जनतालाई रुवाबासी गराइरहेका छन्, जनताको उठीबास गराइरहेका छन्। स्पष्ट छ, यस्ता लुटेराहरू सांसदको रूपमा संसदमा प्रतिनिधित्व गर्न आएपछि संसदबाट कानुन कस्तो बन्ला? सहकारी ठगहरूलाई कारबाही गर्ने कानुन बन्ला? भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने कानुन बन्ला? असम्भव कुरा। यिनै सहकारी ठगहरू कानुन बनाउन पुग्छन् अनि सहकारी ठगहरूलाई कस्तो किसिमको कानुन बनाउने? यिनीहरूले कस्तो कानुन बनाउलान्? आफूलाई कारबाही गर्ने कानुन यिनले बनाउँदा कस्तो बनाउलान्? हामी कल्पना गरौँ। अनि जनता बेरोजगार बन्दैन, जनताको रुवाबासी हुँदैन, जनताको उठीबास हुँदैन। राज्य सञ्चालकहरूले आत्मसमीक्षा गर्नुपर्ने निकै महत्त्वपूर्ण विषय हो। अझ मैले अघि चर्चा गरेँ, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल मोरङमा सञ्चालित उमागौरी कृषि सहकारीबाट 14 करोड 56 लाख रुपियाँ रकम हिनामिना भएको छ। उहाँको श्रीमती अञ्जला कोइरालाको नामबाट यो रकम अपचलन भएको भनेर आइरहेको छ। अहिले श्रीमतीको नामबाट अपचलन गर्ने पङ्क्तिमा सार्वजनिक लेखा समितिका सभापति उहाँको काम के हो? भ्रष्टाचारहरूको छानबिन गर्ने। विभिन्न संवैधानिक निकायहरूमा पनि यदि भ्रष्टाचारजन्य क्रियाकलापहरू भएका छन् भने सार्वजनिक लेखा समितिको काम हो ती भ्रष्टाचारहरूको बारेमा छानबिन गर्ने, कारबाहीको निम्ति सिफारिस गर्ने सम्मको हैसियत यो समितिको सभापतिले राख्दछ। तर यही समितिको सभापति यसरी मुछिन पुगेको छ। अब नैतिक आधारमा यी सभापति ऋषिकेश पोखरेलले राजीनामा गर्ने कि नगर्ने? हिजो रवि लामिछानेमाथि जो प्रश्न उठाइएको थियो, निराधार आरोप लगाएर प्रश्न उठाइएको थियो। रवि लामिछाने विरुद्ध सहकारी अपचलनको आरोप अहिले पनि पुष्टि गर्न सकिएको छैन। सर्वोच्च अदालतमा पनि बहस चल्यो, 3-4 पटक बहस भयो। रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको सम्बन्धमा सर्वोच्च अदालतले प्रमाण जुट्याउने प्रयास गर्यो। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा, तर सर्वोच्च अदालतमा प्रमाण जुट्न सकेन। सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा ठोस निर्णय गर्न सकेन। ठोस निर्णय गर्ने आधार सर्वोच्च अदालतमा नभएकै कारणले रवि लामिछानेका विरुद्धमा ठोस निर्णय हुन नसकेको हो भन्ने कुरा त स्पष्ट छ। पत्र पत्रिकाहरूमा आए समाचारहरू, संसदमा नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म संसदको घेराबन्दी गर्यो, संसद अवरोध गर्यो बैठकलाई। त्यो 2 महिनासम्म अवरोध गरिएको संसदको बैठक कमसेकम यी समग्र सहकारी ठगी गर्नेहरूको छानबिन गरौँ भनेर नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले, नेपाली काङ्ग्रेसका सांसदहरूले संसदमा आवाज उठाइदिएको भए र त्यस किसिमको सहमति बनाइदिएको भए अहिलेसम्म लगभग त्यो अवरोध भएको अवधि र अहिले यो समिति गठन भइसकेको अवधि जो रवि लामिछाने केन्द्रित भएर समिति गठन गरिएको छ, त्यो छानबिन समिति गठन भएको अवधि समेतलाई जोड्दाखेरि लगभग 4 महिना 5 महिना पुग्न लागिसकेको। यो बीचमा यदि सक्रिय ढङ्गले सहकारी ठगीलाई मात्र केन्द्रित गरेर छानबिन गर्न सकिएको भए देशभरि रहेका सहकारीहरूबाट ठगिएका नेपाली जनता छन्, उनीहरूले न्याय पाउने अवस्था रहन्थ्यो। वित्तीय क्षेत्र एउटा यस्तो क्षेत्र बनेको छ, जनतालाई लुट्ने माध्यम बनिरहेको छ। अरू कुनै क्षेत्रबाट आय आर्जन गर्ने बाटो नेपाली नागरिकहरूले देखिरहेका छैनन्। कसैले लघुवित्त सञ्चालन गरेका छन्, कसैले मिटर ब्याज सञ्चालन गरेका छन्, कसैले सहकारी सञ्चालन गरेका छन्, कसैले फाइनान्स कम्पनी सञ्चालन गरेका छन्, कसैले ब्याङ्कहरू सञ्चालन गरेका छन्। तर सबै यो वित्तीय कारोबारीहरूको उद्देश्य छ जनतालाई ठग्ने, कसैले कानुनी ब्याजमा, कसैले गैर कानुनी ब्याजमा, तर राज्यबाट लाइसेन्स प्राप्त गरेर ठग्नेहरूको सङ्ख्या अनगिन्ती छ। राज्यबाट लाइसेन्स प्राप्त गरेर जनतालाई ठगी गरेर बेपत्ता हुने, कोही जेलमा जाने, कोही विदेशतिर भाग्ने, कोही देशभित्रै लुक्ने अवस्थामा गइरहेका छ। ठगी गर्नेहरूलाई पक्राउ गर्नतर्फ राज्य सञ्चालकहरू असफल भइरहेका छन्। यो पनि छर्लङ्ग देखिएको छ। ठग्नेहरूलाई राज्यले समात्न सकिरहेको छैन। उदाहरणको लागि अहिले आइरहनुभयो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ ठग्ने मध्येका मुख्य पात्र भइसक्नुभयो। उहाँको विरुद्धमा प्रक्रियागत ढङ्गले उजुरी पुग्दाखेरि सीआईबीले समेत त्यो उजुरीलाई अस्वीकार गरेको कुरा आइसक्यो। अब यही किसिमबाट अब ऋषिकेश पोखरेलको कुरो पनि चर्चामा आउला आइरहेको छ। 10 वर्षसम्मका कागजातहरू ऋषिकेश पोखरेलजीको श्रीमतीले सञ्चालन गरिरहेको उमा गौरी कृषि सहकारीको 10 वर्षदेखिका कागजातहरू फेला परेका छैनन् भनेर सहकारी बारेमा हेर्ने सरकारी निकायले जवाब दिइरहेको छ। कहाँ गए त ती कागजातहरू? यत्रो उच्च ओहदामा अथवा सार्वजनिक लेखा समितिको सभापति भने सामान्य चान्चुने जिम्मेवारी पाएको पद होइन। यो पदमा रहेको व्यक्तिले 2068 सालदेखि 78 सालसम्मका कागजातहरू छैनन्, 10 वर्षका कागजातहरू। भनेपछि आफ्ना अपराधहरू छोप्नको निम्ति सम्बन्धित संस्थाका कागजहरू नै गायब गराउने खालका गतिविधिहरू पनि भइरहेका छन् भन्ने कुरा यो घटनाले पनि स्पष्ट गरिरहेको छ। यी अपराधीहरूलाई कारवाही कसले गर्ने? यी अपराधीहरूलाई दण्डित कसले गर्ने? यी अपराधीहरूले लुटेको धन जो जनताले निक्षेप गरेका हुन् सहकारीहरूमा, त्यो जनतालाई फिर्ता कसले गर्ने? त्यो धन जनताले निक्षेप गरेको धन, जो धन जनताले आफ्नो छाक काटेर वैदेशिक रोजगारीमा गएका छोरा छोरी बुहारी ज्वाइँहरूले पठाएर त्यो पैसा छाक काटेर आफ्नो सुख सुविधा थाती राखेर सहकारीमा निक्षेप गरेका धन आज यसरी लुटिएको छ, ब्रह्म लुट भएको छ।
अनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ सुशासनको प्रत्याभूति जनतालाई दिन्छौँ, भ्रष्टाचार गरेको सहन्न, भ्रष्टाचार गर्नेलाई पनि म देख्न सक्दैन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्येक भाषणमा बोल्ने शब्द यही छ, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेहरूलाई हेर्न पनि सक्दिनँ। यो सरासर प्रत्येक पटक बोल्ने प्रधानमन्त्रीको बोलीको थेगो बनिसकेको छ। यो थेगो कहिलेसम्म चलिरहने हो? प्रधानमन्त्रीको मुखबाट यस्ता खालका अनगिन्ती भ्रष्टाचारका काण्डै काण्डहरूले मुछिएका बदनाम भएका पात्रहरूको घेराबन्दीमा बसेर यिनैहरूको नेता बनेर देशको प्रधानमन्त्री बनेर संविधान विपरीत संविधानको धारा उपधारा मिचेर प्रधानमन्त्रीमा नियुक्ति पाएर कहिलेसम्म चल्ने? नैतिक मूल्य र मान्यताका आधारमा आफू चल्न खोजियो भने अरूलाई पनि नैतिक मूल्यमा बाँध्न सकिन्छ। आफू निष्कलङ्कित भएर अगाडि बढ्न खोजियो भने अरूलाई पनि कलङ्कित बाटोमा हिँड्न थालेका भए कारबाहीको डन्डा बर्साउने नैतिक साहस पनि हुन्छ। त्यो नैतिक साहस अहिलेका न प्रधानमन्त्रीमा देखिन्छ न मन्त्रीहरूमा देखिन्छ। मन्त्रीहरू पनि भ्रष्टाचारका काण्डै काण्डहरूले मुछिएका मन्त्रीहरू एक एक छन् गणना लिने हो भने। बहुचर्चित भ्रष्टाचार काण्डहरूबाट सुशोभित सम्मानित भएका मन्त्रीहरू अहिले केपी ओली नेतृत्वको मन्त्री परिषदमा हुनुहुन्छ। उहाँहरूले सुशासनको प्रत्याभूति दिने गरिकन नेपाली जनतालाई न्याय दिनुहोला आशा गर्न सकिन्छ। राजनीतिक दलका नेताहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्नुहोस्। मैले हिजो पनि एउटा सन्दर्भमा चर्चा गरेको थिएँ, एउटा अन्तर्वार्ताका क्रममा मैले बोलेको थिएँ कि राजनीतिक दलका नेताहरूले संसदभित्रबाट एउटा कानुन पारित गर्नुहोस्, बरु सर्वसम्मति बनाउनुहोस् कि तपाईँहरूले आजका मितिसम्म गरेका जति पनि भ्रष्टाचार, व्यथिति, विसङ्गति जन्य कुकृत्यहरू जति पनि छन्, यी सबै कुकृत्यहरूलाई माफी मिनाह गराउनुहोस्, माफी गराउने कानुन बनाउनुहोस्। कानुन बनाउने बहुमत तपाईँहरूसँग छ। संविधान संशोधनै गर्नुहोस् बरु, किनभने भ्रष्ट नेताहरूको 2/3 बहुमत मजाले पुग्छ संसदभित्र। तपाईँहरूले अहिलेसम्म आजका मितिसम्म भए गरेका भ्रष्टाचार जन्ने, व्यथिति जन्ने, विकृति जन्ने जति पनि जनविरोधी र राष्ट्रविरोधी राष्ट्रघाती क्रियाकलापहरू छन्, यी कुनै पनि क्रियाकलापहरूमा अब कुनै किसिमको अनुसन्धान गरिने छैन, कुनै किसिमको छानबिन गरिने छैन र कुनै किसिमको कारबाही गरिने छैन। तर अब आइन्दा कसैले पनि व्यथितिजन्य क्रियाकलाप, विकृतिजन्य क्रियाकलाप र भ्रष्टाचारजन्य क्रियाकलाप गर्छ भने त्यसलाई मृत्युदण्डको सजाय हुनेछ भनेर कानुन बनाउनुहोस् त। संसदबाट सर्वसम्मतिले यस्तो कानुन बनाएर अगाडि बढ्नुहोस्, अन्यथा देश भ्रष्टाचारको दलदलबाट माथि उठ्न गाह्रो छ। यो देशमा सुशासनको प्रत्याभूति गराउन गाह्रो छ। जनतामा असन्तुष्टि विस्फोट हुँदै गइरहेको छ। तपाईँहरूको गणतन्त्र धरापमा पर्दैछ। गणतन्त्र विरोधीहरूले टाउको उठाउने मौका तपाईँहरूका यस्तै गतिविधिहरूबाट पाइरहेका छन्। केपी चोर देश छोड, सेरे चोर देश छोड भनेर टुँडीखेलबाट नारा त्यसै लागेको होइन। गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।